आजको यस भिडियोमा म तपाईलाई फेसबुकमा भिडियो अपलोड गर्ने एउटा सही र सरल तरिका तपाईलाई सेयर गर्न गइरहेको छु, जुन तरिकालाई फलो गरेर तपाईले फेसबुकमा भिडियोजहरू अपलोड गर्नुभयो भने पहिलाको तुलनामा त्यो भिडियोजमा राम्रो भ्यूहरू आउँछ। जस्तै कि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबमा भिडियोज हाल्नुहुन्छ, टिकटकमा भिडियोज हाल्नुहुन्छ नि, त्यहाँबाट पैसा कमाउनुहुन्छ नि, सेम भिडियोलाई तपाईले फेसबुकमा पनि हाल्न स्टार्ट गरिदिनुहोस्। फेसबुकले पनि अब नेपालमा पैसा दिइरहेछ तीनवटा तरिकाले, जसको बारेमा मैले यो भिडियोमा जानकारी दिएको छु। तपाईले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यो भिडियो सकिसकेपछि यो भिडियो गएर तपाई चेकआउट गर्नुहोला। सो म तपाईलाई यो भिडियोमा सिकाउँछु फेसबुकमा भिडियो हाल्ने सही तरिका के हो। नर्मली तपाईले भिडियोजहरू हाल्नुभयो भने त्यसमा खासै तपाईले फ्युचर पाउनुहुन्न र त्यस्तो टाइपको भिडियोजहरूमा खासै भ्यू पनि आउँदैन। तर जुन तरिकालाई म तपाईलाई भन्छु त्यसलाई फलो गरेर भिडियो हाल्नुभयो भने त्यसमा राम्रो भ्यू आउँछ। अलरेडी म चाहिँ धेरै दिनदेखि हालिरहेको छु। सो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाई कुन सोसल मिडियाको लागि काम गर्नुहुन्छ, जस्तै कि युट्युबमा काम गर्नुहुन्छ कि फेसबुकमा अथवा टिकटकमा, त्यो एउटा छोटो मिठो कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब साइडमा यहाँनिर मैले तपाईहरुलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु। अब जुन म कुराहरू आफ्नो मोबाइल फोनमा फलो गर्छु, जुन स्टेपहरू, त्यो पनि तपाईले फलो गर्नुहोला। फेसबुकमा सही तरिकाले भिडियो अपलोड गर्नुहोला। हुन त एप्लिकेसनबाट पनि गर्न सक्नुहुन्छ हैन, र अरू थुप्रै कुराहरू छ अपलोड गर्ने, जस्तै कि फेसबुकबाट पनि गर्न सक्नुहुन्छ, तर त्यसमा फिचरहरू पाउनुहुन्न, प्लस हाम्रो भिडियोको क्वालिटी पनि लो पारिदिन्छ। सो मोबाइल फोन मैले देखाइरहेको छु तपाईहरुलाई। तपाई के गर्नुहोस् भने तपाई सिम्पली आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर खोल्नुहोस्। ब्राउजरबाट हामी ट्राई गर्छौँ है। सो गुगल क्रोम ब्राउजरमा गएर तपाई सिधै यहाँनिर facebook.com मा जानुहोस् र आफ्नो फेसबुक आइडीबाट चाहिँ लगइन गरिहाल्नुहोस्। अलरेडी म चाहिँ लगइन छु, जस्तै कि मेरो प्रोफाइल छ। अब सर्वप्रथम तपाईहरु पेजमा भिडियो अपलोड गर्न चाहनुहुन्छ भने पेजमा कन्भर्ट गर्नुहोस्, नभए आफ्नै प्रोफाइलमा अपलोड गर्न चाहनुहुन्छ भने आफ्नो प्रोफाइलबाट पनि भइहाल्छ है। सो यहाँनिर तपाईहरु हेर्नुहोस् त, तीनवटा लाइन भएको अप्सन छ, यहाँनिर तपाईको प्रोफाइल देखाइहाल्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई देखाउँछ तपाईको पेजहरू। तपाईले यहाँबाट आफ्नो पेजहरूलाई चुज गर्नुहोस् जुन पेजमा अपलोड गर्न चाहनुहुन्छ। जस्तै कि यो चाहिँ अब मेरो पेजमा कन्भर्ट भइसकेको छ। अब चाहिँ तपाई यहाँनिर के गर्नुहोस् भने तपाई फेरि पनि यहाँनिर गुगलमा जानुहोस् र गुगलमा गएर तपाईहरु यहाँनिर सर्च गर्नुहोस् फेसबुक बिजनेस सुइट लेखेर। फेसबुक बिजनेस सुइट लेखेर सर्च गर्नुहोस्, फर्स्टमै वेबसाइट देखाउँछ। अब यसमा क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईलाई एपमा रिडाइरेक्ट गर्छ, तर यसमा हामीले ट्रिक लाउँछौँ। तपाई के गर्नुहोस् भने यसमा लङ प्रेस गर्नुहोस्, ओपन इन न्यू ट्याबमा क्लिक गरिदिनुहोस्। यो चाहिँ हाम्रो नयाँ ट्याबमा ओपन भइहाल्छ। फेरि यसमा क्लिक गरेर त्यो नयाँ ट्याबलाई चाहिँ यहाँबाट यसरी सिलेक्ट गरिहाल्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, हाम्रो चाहिँ फेसबुक बिजनेस सुइट खुलिसकेको छ, फेसबुकको क्रिएटर स्टुडियो। अब यसमा चाहिँ तपाईलाई भिडियो अपलोड गर्नु छ भने सिधै सर्वप्रथम त यसरी तपाईले जुम गर्नुहोस् र यहाँनिर हेर्नुहोस् त क्रिएट अ पोस्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। अब यसमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ केही अप्सनहरू दिएको छ है। यदि तपाईले आफ्नो फेसबुक पेजमा इन्स्टाग्राम लिङ्क राख्नुभएको छ भने त्यो यहाँनिर देखाइदिइहाल्छ। मेरो चाहिँ लिङ्क छ, दुवैमा अपलोड गर्न चाहनुहुन्छ होइन, फेसबुकमा अपलोड गर्ने बित्तिकै इन्स्टाग्राममा पनि अपलोड भइहाल्छ है। सो यसलाई यहाँबाट अन गरिदिनु भयो भने त्यो कुरा तपाईँको भइहाल्छ। अब यहाँनिर हामीहरू भिडियो अपलोड गर्न गइरहेका छौँ। तपाईँले एड भिडियोमा क्लिक गर्नुहोस् र अपलोड फ्रम डेस्कटप भन्ने जुन फर्स्टको अप्सन छ, यो सानो छ है, यसमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर चाहिँ तपाईँको मोबाइल फोनमा भएको भिडियोजहरू देखाइदिइहाल्छ, कुन भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई यसरी सिलेक्ट गरिहाल्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, मेरो भिडियो सिलेक्ट भइसकेको छ। अब यहाँनिर त्यो भिडियो चाहिँ अपलोडिङमा देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यो भिडियो चाहिँ यहाँनिर अपलोड भइरहेको छ र यो पोस्टलाई चाहिँ म यहाँबाट अन गरिदिन्छु, किनभने मेरो डिटेल पनि इन्स्टाग्राममा त्यहाँनिर सो गर्छ। अब यसमा यहाँनिर आउनुभयो भने साथीहरू, यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ टाइटलको, हेर्नुहोस् त भिडियो टाइटल, अनि त्यसकै तल यहाँनिर भिडियो डिस्क्रिप्सन भन्ने अप्सन रहेको छ। अब चाहिँ साथीहरू तपाईँले टाइटलमा चाहिँ आफ्नो भिडियोको टाइटल दिनुहोला। अब सिम्पली म आफ्नो भिडियोको टाइटल पनि राखिदिन्छु। सो यहाँनिर मेरो टाइटल आइसकेको छ। अब तल यता सार्नुभयो भने यता चाहिँ तपाईँलाई डिस्क्रिप्सन हाल्ने ठाउँ देखाउँछ है। अब यसमा चाहिँ साथीहरू तपाईँले डिस्क्रिप्सन हाल्नुहोला। डिस्क्रिप्सनमा पनि म के गर्छु भने टाइटललाई नै कपी पेस्ट गरिदिन्छु। त्यसपछि साथीहरू टाइटल जुन डिस्क्रिप्सनमा जे कुरा लेख्नुहुन्छ नि त्यो चाहिँ तपाईँको भिडियोको माथि सो गर्छ है। भिडियो यो फेसबुकमा यो चाहिँ तपाईँको ध्यान दिनु होला। कुनै लिङ्क दिनु छ भने डिस्क्रिप्सनमा दिनु होला, जस्तै कि मैले यहाँनिर दिएको छु है। तपाईँ यसमा आएर साथीहरू तपाईँले आफ्नो ह्यासट्याग भयो, भिडियोको टाइटलहरू लेख्नु होला। ह्यासट्यागमा के हुन्छ नि, तपाईँको भिडियो केसँग रिलेटेड छ त्योसँग रिलेटेड तपाईँले ह्यासट्यागहरू यहाँनिर दिनुहोला। फेसबुकमा जति ह्यासट्याग दिनुहुन्छ त्यति राम्रो तपाईँको भिडियोमा रिच आउँछ। सो मैले यति नै ह्यासट्याग दिएँ। त्यसपछि यहाँनिर तल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई थम्बनेल अपलोड गर्नका लागि अप्सन देखाउँछ र तपाईँलाई यहाँनिर चार पाँचवटा थम्बनेल रिकमेन्ड गर्छ। तपाईँले भिडियोबाट पनि थम्बनेल उठाउन सक्नुहुन्छ। यहाँनिर चुज फ्रेममा क्लिक गरेर, नभए अपलोड गर्नु छ भने अपलोडमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर अपलोड इमेजमा जानुहोस् र यहाँनिर तपाईँको थम्बनेल जुन छ त्यसलाई यसरी सिलेक्ट गरिहाल्नुहोस् र तपाईँको भिडियोको थम्बनेल यहाँनिर आइहाल्छ र हाम्रो भिडियो यहाँनिर हेर्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ। अब यसमा चाहिँ साथीहरू तपाईले अरू पनि कुराहरू राख्न चाहनुहुन्छ, जस्तै कि भिडियोको ट्यागहरू राख्न चाहनुहुन्छ भने तल आउनुभयो भने सी मोर भन्ने अप्सन देखाउँछ, यहाँनिर छ यो सी मोर भन्ने अप्सन। यसमा आउनुभयो भने यहाँबाट चाहिँ तपाईले ट्याग एन्ड कोलाबोरेसन भन्ने अप्सन हुन्छ, यहाँनिर अन गर्ने अप्सन हुन्छ। यसलाई अन गरेर साथीहरू तपाईले ट्याग पनि राख्न सक्नुहुन्छ। ट्याग जुन तपाईको भिडियोसँग रिलेटेड छ, एप्लिकेसन लेख्नु, त्यसपछि कमा दिएर ट्यागहरू पनि तपाईले यहाँबाट राख्न सक्नुहुन्छ। तर फेसबुकमा खासै ट्यागको खासै कुनै प्रब्लम हुँदैन, ट्याग नराख्दा पनि तपाईको भिडियो राम्रै चल्छ है। सो ट्याग राख्न चाहनुहुन्छ भने राख्नुहोस्, यदि राख्न चाहनुहुन्न भने नो प्रब्लमै, केही हुँदैन, ट्यागले खासै प्रब्लम गर्दैन है। सो यहाँनिर हेर्न सक्नुहुन्छ है, हाम्रो भिडियो चाहिँ सम्पूर्ण कुरा भइसकेको छ है। अब चाहिँ साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिधै तपाईहरु यहाँनिर तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर हेर्नुहोस् त, म तल तपाईलाई देखाइदिइहाल्छु है। तल यहाँनिर तपाईले केही अप्सन पाउनुहुन्छ, एउटा चाहिँ क्रिएटको अप्सन छ र अर्को चाहिँ तपाईले हेर्न सक्नुहुन्छ धेरै टाइपको अप्सनहरू तल चाहिँ तपाईलाई देखाउँछ है। सो तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु सिम्पली तल आएर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो भने तपाई चाहिँ अप्सन भन्ने सेक्सनमा पुगिहाल्नुहुन्छ र यहाँनिर चाहिँ तपाईको भिडियो चेकिङ हुन्छ। तपाईको भिडियोमा कुनै कपिराइट मेटेरियल त छैन, तपाईको भिडियो कसैलाई हार्म गर्ने टाइपको भिडियोज त छैन, यो कुराहरू यहाँनिर चेकिङ हुन्छ। अब यहाँनिर माथि तपाईले तीनवटा अप्सन पनि पाउनुहुन्छ, एउटा सेयर now, एउटा सेड्युल र एउटा सेभ एज ड्राफ्ट भन्ने। सेड्युलमा क्लिक गरेर साथीहरू तपाईले यो भिडियोको सेड्युल लाउन सक्नुहुन्छ, कुन दिन तपाईले अपलोड गर्नुहुन्छ। जस्तै कि आज तपाईले अपलोड गर्नुभयो र यो भिडियोको सेड्युल 5 दिन पछि राख्न चाहनुहुन्छ भने त्यो दिनको सेलेक्ट गरेर तपाईले यहाँबाट सेड्युलमा पनि राख्न सक्नुहुन्छ। नभए यसलाई ड्राफ्टमा सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर ड्राफ्टको अप्सन हुन्छ, यसमा क्लिक गरेर ड्राफ्टमै सेभ तपाईको भइहाल्छ। अब चाहिँ साथीहरू तपाईले आफ्नो भिडियोलाई पब्लिस गर्नु छ भने सिधै तल गर्नुहोस् हैन। तल गर्नुभयो भने यहाँनिर तपाईलाई सेयर भन्ने अप्सन देखाउँछ। यो सेयर भन्ने अप्सनमा तपाई यहाँनिर आएर चाहिँ जस्ट तपाई पब्लिक प्राइभेट के राख्न चाहनुहुन्छ त्यो यहाँबाट गरेर सेयरमा क्लिक गरिदिनु भयो भने तपाईको भिडियो चाहिँ यहाँनिर सेयर भइहाल्छ र यहाँनिर चेकिङको अप्सन देखाउँछ। तपाईले सेयर गर्दा पनि यो कुनै प्रब्लम हुँदैन है, यो चाहिँ तपाईको ब्याकग्राउन्डमा चेकिङ भइरहेको छ। म यहाँनिर सिम्पली के गर्छु भने सेयरमा क्लिक गरिदिन्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ भिडियो यहाँनिर सेयर भइरहेको छ र यसमा केही अप्सनहरू आउँछ, तपाईले यहाँनिर ओके गरिदिनु र तपाईलाई सोध्छ तपाई यो भिडियोको रिल बनाउन चाहनुहुन्छ भने क्रिएट रिल गर्नुहोस्, नभए मेबी लेटर। तपाई चाहिँ मेबी लेटरमा गर्नु होला, रिलमा चाहिँ धेरै प्रब्लम हुन्छ। सो यहाँनिर चाहिँ साथीहरू तपाईको भिडियो चाहिँ प्रोसेसिङमा देखाउँछ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ पब्लिक सेक्सनमा आइसकेको छ र यसलाई चाहिँ तपाईले यहाँबाट रिलोड गरेर एकचोटि चेक गर्नुहोला तपाईको भिडियो त्यो जो चेकिङमा छ कि छैन अथवा पब्लिस भयो कि भएन। तपाईले यो कन्टेन्ट भन्ने सेक्सनमा आएर हेर्न सक्नुहुन्छ, यहाँनिर हुन्छ यो अप्सन, म तपाईलाई देखाइदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो अप्सन हुन्छ, यो अप्सनमा तपाईलाई देखाउँछ। अपलोड भइसकेपछि साथीहरू तपाईले आफ्नो फेसबुक पेजमा गएर चेक गर्नुभयो भने जस्तै कि म तपाईलाई देखाइदिइहाल्छु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो मैले एउटा भिडियो हालेको थिएँ, त्यो भिडियो यहाँनिर आइसकेको छ र मैले तपाईलाई भनेको थिएँ तपाईलाई डिस्क्रिप्सनमा जे कुरा लेख्नुहुन्छ नि त्यो यहाँनिर माथि सो गर्छ र माथि सो गरेको छ, मेरो टाइटलहरू सो गर्यो, ह्यासट्याग सो गर्यो र मैले एउटा भिडियोको लिङ्क पनि दिएको थिएँ, त्यो भिडियोको लिङ्क पनि यहाँनिर सो गरेको छ। सो यसरी चाहिँ साथीहरू तपाईले फेसबुकमा आफ्नो भिडियोलाई सही तरिकाले अपलोड गर्न सक्नुहुन्छ। यसरी अपलोड गर्नुभयो भने भिडियोमा राम्रो रिस्पोन्स आउँछ, फेसबुकले चाहिँ तपाईको धेरै नै रिच दिन्छ। सो यसरी चाहिँ तपाईले पनि अपलोड गर्न स्टार्ट गरिदिनु होला र केही काम लाग्ने फेसबुक रिलेटेड, युट्युब रिलेटेड भिडियोजहरू म तपाईलाई स्क्रिनमा देखाइरहेको छु। तपाईसँग थोरै समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।